बस चलाउने ड्राइभरको श्रीमती अहिले एक्कासी बच्चा छोडेर भागिसकेपछि उक्त ड्राइभरले पनि धेरै ठाउँ खोजे।
हजुर नमस्ते, नमस्ते सर, नमस्ते।
के नाम पर्यो हजुरको?
मेरो निरज सुब्बा, निरज सुब्बा सर।
निरोज सुब्बा लिम्बू। कुन ठाउँबाट तपाईँ?
म कोइलालीदेखि, कोइलाली गाउँ, चुरे गाउँपालिका, कोइलाली।
चुरे गाउँपालिका कति नम्बर?
6 नम्बर।
6 नम्बर। कैलालीतिर नि लिम्बूहरू छ है।
हजुर।
तपाईँको श्रीमती कसरी चाहिँ तपाईँलाई छोडेर गयो हौ? के भनेर गएको?
नाइ, खासमा अब त्यस्तो झगडा त केही हुन्थेन सर, अब त्यस्तो झगडा त केही हुन्थेन। अब म चाहिँ अब यता गाडी चलाउने क्रममा अब उता चाहिँ हल्का फुल्का झगडा भइरहेको थियो। अनि एक्कासी के भन्यो कि बुढीले उहाँ माइतमा के भन्ने रहेछ कि म धनगढी गएर किस्ता हालेर आउँछु भन्दाखेरि एक्कासी लापत्ता बेपत्ता भयो।
किस्ता चाहिँ के को?
मोबाइलको किस्ता, मोबाइलको।
ए, कति हाल्नु पर्थ्यो फोनको किस्ता चाहिँ?
त्यही तपाईँको महिनामा पर्थ्यो 6000 रुपियाँ नेपाली पर्थ्यो।
ए, 6000 रुपियाँ नेपाली किस्ता तिर्नु पर्थ्यो। कुन फोन किन्नु भएको थियो?
त्यो मेट्रोला भन्ने फोन, मेट्रोला।
अनि किस्ता तिर्न गएको बुढी अहिलेसम्म फर्केर आएन?
सम्पर्कमै छैन, कन्ट्याक्टै छैन, कहाँ मऱ्यो कि बाँच्यो भन्ने केही खबरै छैन, केही छैन सर।
अनि कस्तो खालको किस्ता तिर्नु गएछ त हौ?
त्यही त सर, अब दुःख, घरमा छोरी छ अब 4 वर्षको, अब छोरी पनि माइतमै छोडेर गएको छ फेरि।
ए, अनि ससुराललाई फोन गर्दा के भन्छ? ससुरालीलाई बुझ्दा?
ससुराल, अब ससुरालले भन्छन् कि अब के भन्छन् कि अब ल तपाईँको अब 2-3 महिनामा आइहाल्ला नि, अब काहीँ यताउता भन्ने कुरा गर्छ। अब त्यसरी भाग्ने मान्छे त कसरी आउला 2-3 महिनामा भन्न खोजेँ अब मैले पनि सर यताउता।
अनि कहाँ गयो भन्ने कुरा उनीहरूलाई थाहा रहेछ?
नै के थाहा नरहेछ उनीहरूलाई पनि। घरदेखि मोबाइलको किस्ता हाल्छु भनेर यता तराई आएर रहेछ त्यो मेरो बुढी चाहिँ। अनि त्यही भएर सर अब
धनगढी? किस्ता लाउनु चाहिँ कहाँ कहाँ जानुपर्ने अरे?
नै अब मोबाइलैदेखि पनि, मोबाइल ब्याङ्किङदेखि पनि किस्ता हुन्छ सर। अब उसको भाग्नै मन रहेछ र त, त्यही भएर त अनि यहीँ धनगढी आउँछु भनेर अनि त्यस्तो गरेँ के।
कहाँदेखि धनगढी आउनुपर्ने?
यहाँ हाम्रो यहाँ फल्डुडेदेखि।
ए, त्यहाँ कति लाग्छ धनगढी पुग्न?
हजुरको लगभग कति लाग्छ भने चाहिँ हजुरको त्यही 2 घन्टा लाग्छ उतादेखि।
अनि फोनदेखि पनि किस्ता तिर्न मिल्थ्यो, तर उसले चाहिँ फोनको किस्ता तिर्छु भनेर धनगढी आई।
हजुर।
आउँदा एक्लै थिएछ?
आउँदाखेरि उता माइतदेखि आउँदाखेरि चाहिँ एक्लै आएर रहेछ। अनि उसको भाउजूले फोन गर्नु भएको रहेछ दिउँसोतिर कति 2 बजेतिर, कहाँ कहाँ हुनुहुन्छ म यहाँ भन्दाखेरि म त यहाँ धनगढी पुगेको छु। अनि उसको भाउजूले भन्नुभएको रहेछ रिचार्ज हालिदिनु होला, एउटा यहाँ रिचार्ज पाइँदैन भन्नुभएको रहेछ। अनि ल हालिदिन्छु म 2 बजेतिर धनगढी थिएँ भन्ने मान्छे अनि साँझ 4 बजे हुँदाखेरि मोबाइल स्विच अफ, त्यसपछि अल्पत्र सम्पर्कविहीन। अनि राति 9 बजे फोन गर्दाखेरि हजुरको इन्डियन नम्बरमा फोन लाग्यो फेरि उसैको।
ए, अनि इन्डियन नम्बरमा फोन गर्दाखेरि के भन्थे?
नै फोन लाग्यो, 20 चोटि हाने सर मैले फोन, तर रिसिभ गरेन, स्विच अफ गरिदियो मोबाइल। अहिलेसम्म स्विच अफको स्विच अफ छ।
के नाम हो बुढीको?
नाम, मेरो बुढीको नाम हो ऋतु कुमारी कार्की।
ऋतु कुमारी कार्की। इन्टरकास्ट बिहे गर्नुभएको?
हजुर।
अनि उहाँको दाजुभाइले चाहिँ के भन्नुहुन्छ?
उहाँको दाजुभाइले अब के भन्नुहुन्छ, अब खोज्नु पर्यो जसरी पनि यताउता भन्नुहुन्छ। अब उता माइतदेखि ऊ खोज्ने कार्यक्रम जारी छैन। अब मैले हो र मैले मात्रै कति खोज्ने सर, त्यही भएर यस्तो भयो।
अनि अहिले गाडी चलाउनु छोडेर घरमै हुनुहुन्छ?
नाइ, गाडी चलाउँदैछु सर म अहिले पनि। आज मेरो नम्बर होल्ड हो, भोलि अनि यहाँ धनगढीदेखि टिकापुरसम्म मात्रै हो, अब भोलि चलाउँछु गाडी। आज मेरो होल्ड छ गाडी।
ए, अनि बच्चा लिएर आउनुभयो कि भएन तपाईँको छोरी?
नाइ, ल्याएको छैन सर, अब ल्याएको छैन। अब मेरो मम्मी पनि उता यता बिबीनगर भन्ने ठाउँमा काम गर्नुहुन्छ कि, यता यो जस्तै रोडको उसको ठेक्कामा खाना बनाउनुहुन्छ मेरो मम्मी पनि।
अनि त्यही भएर अब घरमा म अहिले एक्लै छु। मेरो दाइ भाउजू पनि हुनुहुन्थ्यो, सबै बेङ्गलोर हुनुहुन्छ दाइ भाउजू पनि।
श्रीमतीलाई समय दिनु सक्नु भएन होला तपाईँले। अनि
नाइ हो सर, अब समय भन्दा पनि अब त्यस्तै हो, अब जति बेला पनि इन्डिया जान्छु इन्डिया जान्छु भन्ने, अब घरमा राम्रोसँग म आएपछि झगडा गर्ने उ गर्ने, अब कि त अरू केटाहरूसँग लाग्या हुनुपर्छ, अब त्यही भएर त्यस्तो गर्ने होला। अब यताउता एक्कासी कि त सल्लाह अनुसारले जानुपर्ने, कमाउन गए पनि एक्कासी न माइततिर कन्ट्याक्ट छ न केही छ, खुच्चीको मात्रै बिचल्ली छ।
इन्डिया चाहिँ किन जान्छु भन्थ्यो पहिला?
पहिला पनि मसँग गएर 4 वर्ष बेङ्गलोर बसे हो सर होइन।
अँ,
अनि त्यही भएर अब योचोटि पनि भागेर भागेर गयो।
पहिला नि भएको थियो?
पहिला पहिला पनि एकचोटि भागेर त्यहीँ म एकचोटि त्यहाँ दिदीको घरमा गएको थिएँ कि त्यहाँ उत्तरा यो इटरी भन्ने ठाउँमा गएको थिएँ म। त्यति बेला त्यहीँ 2 महिना बसेँ हो मेरो बुढी त्यहीँ मसँग त्यहाँ इटरी।
अँ,
अनि त्यहाँदेखि माइत जान्छु भनेर आयो। अनि त्यसपछि म पनि
तपाईँको क्यामेरा अलिक सिधा बनाउनु न।
हजुर
के अरे पहिला पहिला भाग्दा चाहिँ तपाईँको बुढीलाई कहाँ भेटेको?
पहिला यो ऊ छ नि, यो हाम्रो के भने पूर्वको ऊ छ नि, यो भन्सार छ नि, के भन्छन् जोगमनी,
अँ अँ,
जोगमनी ट्रेनदेखि पकड
क्यामेरा सिधा बनाउनु न हौ। जोगमुनी, जोगमुनी विराटनगर।
ट्रेन विराटनगर जोगमनीदेखि पकडेर चाहिँ अनि आफन्त नेपाललाई बुझाएको फेरि।
अँ, अनि त्यतिखेर नि इन्डियै भाग्नु खोजेको ऊ?
इन्डिया भाग्न खोजेको, न कपडा लगेर एउटै जोड कपडामा छोरीलाई त्यत्रो अल्पत्र छोडेर त्यसरी भागिरहेको थियो। अब के गर्ने अब सर?
अनि इन्डियामा चाहिँ उसको को छ र त्यसरी भाग्नु खोजिरहेछ?
अब खै सर, त्यो त त्यस्तो त देखिया छैन सर। सम्पर्क आएर भन्नुपर्ने यताउता म यस्तो ठाउँमा छु, काम गर्दैछु। न उता माइततिर फोन गरेको छ, न कसैलाई फोन गरेको छ, कसैलाई पनि फोन गर्नु भएको छैन।
उसको फोन पहिला कहिले चेक गर्नुभयो? कसैको अननोन मान्छेको नम्बर म्यासेजहरू केही पाउनु भयो कि भएन?
नै पाएन, त्यस्तो त पाएन।
ए, कति वर्ष पुग्यो तपाईँको बुढी अहिले?
अहिले मेरो बुढीलाई 25 वर्ष भयो, मलाई चाहिँ 26-27 वर्ष पुग्यो सर। त्यस्तै
कति वर्षको हुँदा बिहे गर्नुभएको?
मैले त्यही भनेपछि अहिले मेरो बिहा भएको 10 वर्ष भयो।
सानै उमेरमा बिहे गर्नुभएको रहेछ नि त अनि दुईजनाले नै।
हजुर सानै उमेरमा बिहा गरे।
अनि अब अहिले आएर ऊ चाहिँ इन्डिया नै जान्छु भन्दैछ त्यतिखेर। अब अघि पनि भन्दै हुन्थ्यो इन्डियाको नम्बरमा फोन लाग्यो भनेर, फेरि इन्डिया, मेरो विचारमा ऊ इन्डियै छिरिसक्यो होला क्या।
हजुर इन्डिया छिरिसक्यो। त्यही हो, इन्डिया नम्बरमा फोन लागेपछि इन्डिया नम्बर इन्डिया छिरिसक्यो।
अन्त नत्र त उसले त अनि फोन त अनि त्यसरी के अरे रिसिभ गर्दा त हुन्थ्यो होला नि त, अब काम गर्नै गए तापनि।
हजुर
तपाईँलाई के लाग्छ, तपाईँको श्रीमती इन्डिया गएर काम भागेर काम गर्नु गएको जस्तो लाग्छ कि वा अर्को केटाहरूसँग गएको जस्तो लाग्छ?
मलाई त अब कस्तो लाग्छ कि अब उसको घरको कुरा सुन्दाखेरि अब मेरो पनि हल्का फुल्का अब गाउँमा ऋण छ होइन यताउता, अब त्यो फलडुडे बजारमा त्यो पैसा पहिला पहिला चामलहरू यताउता ल्याएको त्यो पैसा कपडा ल्याएको पैसा तिर्नु छ, लगभग 50-60 ऋण छ मलाई, अब अरू धेरै त छैन सर। अनि त्यही भएर त्यही उसले भन्दै थियो, अरूको मुखदेखि सुनेको, मेरो बुढीले के भन्दै थियो कि अब उता बजारमा जाने मुख देखाउने बाटो छैन, अब पैसा कमाउँछु बिहा चाहिँ गर्दैन भन्ने कुरा गाउँलेदेखि सुन्ने थियो, उता उसको माइतीको देखि सुन्ने थियो, उता माइतदेखिको।
ए, भनेपछि म भागेर जान्छु, पैसा कमाउँछु, बिहे चाहिँ अन्त गर्दिनँ भन्थ्यो अरे।
त्यस्तै भन्ने कुरा गरेको थियो। उहाँ पनि उता भनेन भाग्छु यसरी भाग्छु यताउता भनेन, एक्कासी मोबाइलको किस्ता हाल्न जान्छु भनेर यसरी फरार एकैचोटि।
अब इन्डियामा उसले चिनेको जानेको साथीभाइहरू कोही छ?
नै सबैलाई फोन गरिसक्यो, सोधिसक्यो, आफन्त मान्छेहरूलाई पनि छैन उता, यो हाम्रो आफन्त मान्छेको ठाउँमा कसैसँग गएको छैन।
अब यो भिडियो देखेर तपाईँको श्रीमतीले यो भिडियो देखी भने चाहिँ तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
म के चाहन्छु भने चाहिँ सर, अब एकचोटि आउनु पर्यो बच्चाको मुख हेरेर पनि, अब जे भए पनि अब गल्ती मान्छेको हातदेखि हुन्छ, अब एकचोटि आएर आफ्नो छोरी सम्हालेर राखिदिन पाए म पनि कमाउँथेँ नि सर।
हो, अब तपाईँ कमाउनु हिँड्ने कि छोरी सम्हाल्ने हो नि त?
हजुर त्यो बेला गाह्रो भयो कि अब न उता मम्मीसँग राखौँ भन्ने जस्तो पनि छैन, मम्मी पनि फेरि अर्काको ठाउँमा बसेर काम गर्नुहुन्छ, घरमा कोही बस्नुहुन्न, घरमा कोही छैन।
तपाईँको बाबा?
बाबा हुनुहुन्न, बाबा त पहिल्यै बच्चामा अब कहाँ जानुभयो कहाँ जानुभयो, लापत्ता हुनुहुन्छ बुवा पनि।
ए, बिजोगको रहेछ त हो। अनि मम्मी चाहिँ के थरी हो तपाईँको?
मम्मी मेरो मगर हो, मेरो बाउ चाहिँ चेम्जुम सुब्बा हो। हामी चाहिँ
ए, आमा चाहिँ मगर, तपाईँको बुवा चाहिँ चेम्जोङ लिम्बू।
हजुर लिम्बू।
ए, अनि बुवा चाहिँ त्यता कैलाली जानुभएको कति पहिल्यै रहेछ? तपाईँ उतै जन्मेको हो?
हजुर हामी यतै जन्मेको, पश्चिमै जन्मेको सर।
तपाईँको पुर्खौलीहरू त सबै यता पूर्व होला नि त।
हजुर सबै पूर्व छ हाम्रो पुर्ख्यौली त, यता पथरी शनिसरेतिर सबै छन् उतै पुर्ख्यौलीहरू।
ए, आउनु भएको छ पथरीतिर?
हजुर अस्ति भर्खर दसैँ दिवाली त उतै माने, उतै इटरी र पथरी।
तपाईँको बुढी पनि आएको हो?
हजुर त्यति बेला पनि सँगै थियो।
ए, अब अहिले 81 हरायो यार। बा तपाईँले गाली गरोज पो गरिराख्नु भएको थियो कि झगडा पो भएको थियो कि तपाईँहरूको?
हजुर नाइ सर, अब हल्का फुल्का झगडा भइरहेको थियो। अब त्यो म कस्तो भन्दा पनि सर, अब पहिला हल्का फुल्का नसा गर्थेँ,
अँ,
अब नसा गर्थेँ त्यो कारणले पनि नगर भन्थेँ, त्यो कारणले पनि रिसाउँथे, अब हल्का फुल्का झगडा हुन्थ्यो, त्यसै गर्थेन, अब लिमिटमा गर्थेँ। अब बच्चा पनि थियो, त्यही भएर अब मेरो बच्चा अहिले
नसा गर्थे भन्नाले चाहिँ के के गर्नुहुन्थ्यो तपाईँ?
त्यही गर्थेँ, अब नसा त्यही दारू सारू दारू खान्थेँ पहिला, अब ड्रग्स पनि खाएँ छोडिदिएँ। अनि बिचमा यताउता मेरो बुढी धेरै झगडा
आम्मामामामा, त्यस्तो अनि कहाँ त्यस्तो खाने हो त हौ। अनि भाइ त्यस्तो खानु हुँदा अहिले चाहिँ सबै छोडिसक्नुभयो?
नै। हजुर अहिले चाहिँ सबै छोडेको छु सर।
अहिले त्यस्तो जाँड रक्सी खाने केही गर्नुहुन्न?
नाइ अहिले चाहिँ केही गरिरहेको छैन।
छोड्नु भएको कति भयो?
मैले छोडेको लगभग अहिले 2 महिना जति भयो।
ए, भर्खरै पो छोडेको?
हजुर
पछि फेरि खानुहुन्छ कि बा?
नाइ खाँदैन सर, अब त यत्रो दुःख पाएँ के गर्ने, यत्रो दुःख पाएँ। किनभने चाहिँ अहिले मेरो छोरी पनि अब मम्मी नभएर रोएको रुई गर्छ अरे, माइती घरमा छ, सुत्दैन अरे रातभरि यता। अनि त्यही भएर अब
त्यही त। के अरे तपाईँले त अब अहिले श्रीमती हराएको पीडाले झन् धेरै खाँदै हुनुहुन्छ कि बा?
नाइ छैन त्यस्तो छैन, गाडी चलाउनु पर्छ दिउँसभरि, अनि राति भएपछि 8-9 बजी छुट्टी हुन्छ। त्यसरी अहिले चाहिँ खाएको छैन मैले, टेन्सन हुन्छ तर खाने मन लाग्छ, तर खाइरहेको छैन अहिले चाहिँ मैले।
तपाईँको श्रीमतीले पहिला इन्डिया जान्छु भन्दाखेरि चाहिँ इन्डिया कहाँनिर चाहिँ जाने भन्नुहुन्थ्यो?
मेरो बुढी चाहिँ इन्डिया त्यो ब्याङ्क यो के अरे दिल्ली नोइडा भन्ने ठाउँमा 6 महिना काम गरिरहेको थियो पहिला बसेर। म चाहिँ नेपाली थिएँ त्यति बेला। त्यति बेला मलाई अब त्यो ड्रग्स खायो, ब्राउन सुगर खायो भनेर मलाई चाहिँ तपाईँको सुधार केन्द्रमा हालिदिएको थियो कि त्यहीँ इटरी। 5 महिना सुधार केन्द्रमा बसेँ। अनि बसेर पनि अनि त्यसको मेरो बुढी आएको एक महिनापछि फेरि भाग्यो। भागिसकेर अनि उहाँ उता के भने तपाईँको त्यो जोगमनीदेखि समातेर ट्रेनदेखि समातेर फेरि अनि ऊ माई आफन्त नेपाललाई बुझाएको मैले।
अब तपाईँको त्यो पहिलाको कामले गर्दाखेरि, पहिलाको त्यो नसाले गर्दाखेरि तपाईँको श्रीमती अलिकति मनमुटाव गरेर त्यतिखेरैदेखि अलिकति मन भाँचेको रहेछ होइन? पहिला पनि त्यो 6 महिना के भन्ने ठाउँमा काम गरेको अरे, नोइडा कि के भन्ने ठाउँमा,
हजुर हजुर दिल्ली नोइडा भन्ने ठाउँमा।
त्यहाँ तपाईँ जानुभएको हो?
कहीँ गएको छैन, उसले मलाई त्यस्तै भन्दै थियो, यहाँ घर आए बेला दिल्ली नोइडामा बसेर मैले काम गरेको हो भन्दै थियो। के पो ठुलो होस्टेल छ अरे, होस्टेलमा काम गरिरहेको थियो भनिरहेको थियो र के पो नाम होस्टेलको नाम।
बा अब अहिले फेरि त्यही दिल्लीको नोइडामा गयो कि तपाईँको श्रीमती?
त्यही भएर त्यही शङ्का लागिरहेको छ मलाई पनि, त्यहीँ गयो कि भनेर।
त्यहाँ नोइडामा तपाईँको कोही कसैको सम्पर्क छैन तपाईँको?
हजुर छैन।
पक्कै पनि। के नाम अरे तपाईँको बुढीको?
मेरो बुढीको नाम रिता कुमारी कार्की।
रिता कुमारी कार्की होइन त?
हजुर।
ठिक छ। सम्पूर्ण दर्शक महानुभावहरूमा हाम्रो एकजना भाइ ड्राइभर साहब हुनुहुन्छ गुरुबा, उहाँको श्रीमती चाहिँ अहिले भारतको नोइडामा पो पहिला पनि काम गरेको अरे, त्यहाँ पो भागेर जानुभयो कि भन्ने शङ्का गरिराख्नु भएको रहेछ। हामीले भिडियोको स्क्रिनमा उहाँको फोटो राखिदिएका छौँ। यदि तपाईँ चाहिँ त्यहाँ पुग्नुभयो र नोइडा आसपासमा देख्नुभयो भने एकचोटि खबर गरिदिनु होला, उहाँको श्रीमानसँग कुरा गराइदिनु होला, कस्तो अवस्थामा बस्नु भएको छ, त्यहाँको ठेगाना र त्यहाँको चाहिँ हालखबरहरू चाहिँ मजाले उहाँलाई खबर गरिदिनु होला, फोन गर्नु होला।
अब यदि तपाईँको श्रीमती चाहिँ उतै नोइडामै पुगेर म अब 2-4 महिना काम गर्छु, 1-2 वर्ष काम गरेर मात्रै फर्किन्छु भनेर सम्पर्कमा आयो भने के गर्ने तपाईँ?
नै सम्पर्कमा आएर राम्रोसँग बसेको छ भने चाहिँ ठिकै छ, 5-6 महिना 1 वर्ष बसोस्, काम गरोस्, किन चाहिँ सम्पर्क विहीन नहोस्, त्यही हो। अब खुसी छ, छोरीलाई पनि खर्च पठाइदिनु पर्यो। पहिला पनि 6 महिनासम्म पनि छोरीलाई 1 रुपियाँ पठाइदिएन, त्यत्रो काम गरिरहेको थिएँ नोइडामा भनेर भनिरहेको थिएँ त्यस्तै, अनि 1 रुपियाँ पनि पठाइदिएन छोरीलाई पनि।
भनेपछि अब उसले काम गर्न चाहन्छन् र त्यहाँबाट 2-4 महिना काम गरेर आउँछ भने जस काम गरोस्, फोन चाहिँ गरोस् होइन त, सम्पर्कविहीन चाहिँ नबसोस्।
हजुर, सम्पर्क हुनु पर्यो, सम्पर्क विहीन हुनु भएन, सम्पर्कमा बस्नु पर्यो। राम्रोसँग काम गरिरहेछ भने चाहिँ त्यो जो मान्छेहरूसँग बसेर काम गरिरहेछ उनीहरूसँग पनि कुरा गर्न पाउनु पर्यो, मैले को हुन् के हुन् भनेर सोधपुछको लागि त पर्यो सर।
ल ठिक छ, हामी यो तपाईँको कुरा जस्ताको तस्तै राख्छौँ, साथमा तपाईँको श्रीमतीको फोटो है। अब कहीँबाट त्यस्तै खालको सूचना चाहिँ यो ठाउँमा तपाईँको श्रीमती छ अथवा उहाँ चाहिँ सम्पर्कमा आयो भने म तपाईँलाई खबर गर्छु है त।
हजुर सर, हजुर सर, हजुर हजुर।
हुन्छ, तपाईँ अहिले ठ्याक्कै कहाँबाट पो बोल्दै हुनुहुन्छ?
अहिले म धनगढीदेखि बोल्दैछु, सुदूरपश्चिम धनगढीदेखि।
सुदूरपश्चिम धनगढीबाट।
हजुर
हुन्छ हुन्छ हजुर, तपाईँको कुरा हामी जस्ताको तस्तै राखिदिन्छौँ है त। कहीँबाट सम्पर्क आएर चाहिँ केही पत्ता लाग्यो भने म तपाईँलाई खबर गर्छु।
हजुर हजुर हुन्छ। अब मुखेर पनि एकचोटि आउनु।
हुन्छ हुन्छ है, ल मैले राखेँ ल।
हजुर हजुर सर।
हस् हस्।